मसिनो बेग्लै ब्युटी छ यसको। अनि यो येल्लो रेडवाला छ। यो चाहिँ नि हाम्रो केस देवाहरूको घर हो। त्यहाँको चाहिँ नि अर्किड हेर्नुहोस् न, यो येल्लोमा कति राम्रो है, कस्तो ठुलो ठुलो थुङ्गा। अनि भन्नुहुन्छ भने चाहिँ बाल्टीहरू चाहिँ जम्मै 10 लिटरको बाल्टीमा रोपेको छ है यो। अनि यहाँ त्यसपछि यो सोगल रहेछ है यहाँ चाहिँ। अनि यति अर्किड मध्येमा सबभन्दा ब्युटिफुल एन्ड अट्र्याक्टिभ चाहिँ नि मलाई यो लागेको छ। यो अर्किड कस्तो दामी भने दुई स्टिक फुलेको छ, तर कस्तो झ्याङ 3 स्टिक फुलेको जस्तै देखिन्छ। यसको ब्युटी हेर्नुहोस् त, नजिकबाट खै कस्तो आयो है, तर यति दामी छ कि यति दामी फुल फुल्ने तरिका, यसको प्याटर्न, यसको लिफ डिजाइनहरू एकदमै राम्रो छ। अनि यहाँ प्रत्येक गमलामा फुल फुलिरहेछ है। यो येल्लोमा छ, यो चाहिँ नि रेडै भए पनि रेड र मरुनमा चाहिँ अलिक डिफ्रेन्ट प्याटर्न हुँदो रहेछ है यहाँनिर। अनि यहाँ चाहिँ नि मलाई एउटा खोजिरहेको अर्किड चाहिँ नि यहाँ रहेछ, यो ग्रिन प्याटर्नमा है। यो चाहिँ नि पुरानो अर्किड हो, यो 4 महिना जति भइसक्यो अरे फुलेको, अब यो डाउन हुने बेला भइसक्यो। अनि यहाँ अर्को फुल्दैछ, त्यो चाहिँ नि येल्लोमा अलिक कुनै कुनै त अब लेट भेराइटीको होला नि त यो पनि यिनीहरू। अनि यो चाहिँ येल्लो प्याटर्नमा रहेछ। यहाँ एउटा फुल्दै गरेको अर्किड छ, यो चाहिँ व्हाइटमा। यो फुलिसक्दा चाहिँ साह्रै दामी देख्दो रहेछ यसो प्याटर्नहरू निहालेर हेर्दाखेरि। अनि यो चाहिँ लङ स्टिकमा रहेछ, 3वटा स्टिक फुलेको छ, त्यो पनि यस्तै बाल्टीमा। अनि यहाँ हेर्नुहोस् त के दामी फुलेको छ यहाँनिर। र काठमाडौँको मान्छेहरू चाहिँ भुतुक्कै।